जिल्ला औषधि व्यवसायी सङ्घका सचिव सरोज कुमार यादव हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। लकडाउन भएपछि भारतले के कस्ता औषधिहरूमा प्रतिबन्ध लगाएको छ आपूर्तिमा या नेपालमा निर्यात गर्न, होइन, कस्तो अवस्था छ तपाईँको नजरमा, खास गरी प्यारासिटामोल जस्ता?
आपूर्ति त तपाईँको के छ भने अहिले पहिला जस्तो आपूर्ति त हामीलाई सहज रूपमा भइरहेको छैन, किनभने काठमाडौँ फोन गर्दा हामीलाई लेबर छैन भने कुनै ट्रान्सपोर्टले माल लिइरहेको छैन। हामी अस्ति यहाँ जनकपुर सिडिओ साहेबसँग भेट गरेर म र हाम्रो महासचिव दुईजना गएका थिएँ। अनि उहाँ वीरगन्जको सिडिओ साहेबलाई भन्नुभयो, अनि एउटा सिरी कुरियरले ठिक छ समयमेन गरेर एउटा बलर ट्रक, त्यो उहाँ पनि फेरि सिरी कुरियर पनि हप्तामा दुईवटा तिनवटा एउटा ट्रक दिनमा, अब जस्तै उहाँको जनकपुर लगभग 5वटा ट्रक लोड हुने, अब अहिले 2 दिन 3 दिनमा एउटा ट्रक लोड हुने। अब उहाँको के गुनासो छ कुरियरवालाको कि हाम्रो जनकपुरमा पनि लेबर पाइरहेको छैन अनि वीरगन्जमा लेबर पाइरहेको छैन। अनि हामी त्यहाँ अस्ति जाँदा त्यहाँ तपाईँको ब्रुफेन जस्तै फ्ल्याक्सन भयो, प्यारासिटामोल ग्रुपको जति मेडिसिन छ, अनि हाम्रो
कुन कुन कुनको भन्नुहोस् त प्यारासिटामोल ग्रुपको?
प्यारासिटामोल एउटा छ, सिटामोल भयो अनि फ्ल्याक्सनहरू भयो। हाम्रो पुरानो जुन स्टक मार्केटमा छ त्यो अहिले चलिरहेछ, हाम्रो नयाँ अहिले बोर्डरमा आउनु दिइरहेको छैन।
त्यहाँ भनिरहेछ अस्ति सबै प्रदेश सरकारले पनि त्यो रक्सौलमा त्यो मार्फत नाकाबाट वीरगन्जको आइसिपी चेक सबै सामानहरू अत्यावश्यक सामग्रीहरू आइरहेछ भनेर भन्छन्, प्रदेश सरकारले सधैँ मिडिया पनि भनिरहेछ।
अरू हाम्रो अहिले यहाँ अब हाम्रो यहाँ अहिले तत्काल जनकपुरमा कुनै स्टकिस कहाँ तपाईँको सिटामोल भनेर फ्लेक्सन भनेर यो ग्रुपको सामान आइपुगेको छ,
आइपुगेको छैन। कहिलेदेखि?
यो लकडाउन भएदेखि आइपुगेको छ। पुरानो स्टक छ जुन चलिरहेको छ।
त्यसपछि के होला त? त्यसको लागि पहल गर्नु भएको छैन?
पहल त हामीले यहाँ गरेको हो। अब हाम्रो यहाँ 2 नम्बर प्रदेशको हाम्रो केन्द्रले 5जनालाई औषधि सजीकरणको लागि निर्णय गरेको छ। जस्तै हाम्रो यहाँ अञ्चलको अध्यक्ष पहिला सत्यनारायण शाह हुनुहुन्थ्यो, अनि प्रकाश खण्डेवाल, अनि एकजना सिराक एउटा श्याम राउत भनेर, अनि पप्पू झा भन्ने छ। 5जनालाई उहाँहरूले 2 नम्बर प्रदेशमा कसरी सजीकरण हुन्छ अनि तपाईँहरूले गरिदिनु पर्यो भनेर। अनि एउटा त्यो 5जनामा एकजना हाम्रो जनकपुरको अहिले वर्तमान जिल्ला अध्यक्ष हुनुहुन्छ, पहिलाको अञ्चल अध्यक्ष हुनुहुन्छ। अनि उहाँसँग एकचोटि इन्टरभ्यूमा के छ, कति के गतिविधि छ, उहाँसँग तपाईँले विशेष रूपमा विस्तृत रूपमा लिन सक्नुहुन्छ।
भनेपछि नयाँ आपूर्ति भएको छैन लकडाउन भएदेखि, यो सत्य हो। हस्, धन्यवाद।
होइन, मेडिसिनहरू त आएछ, ग्रुप आएको छैन, अरू मेडिसिनहरू त हामीलाई अब त्यो गाडीको अब सुपरले भन्छ स्टाफ छैन, त्यो भएर मात्र हाम्रो आएको छैन।
प्यारासिटामोल ग्रुप आएको छैन। अहिले एजिथ्रोमाइसिन बढी चलिरहेको छ, त्यो त नेपाली कम्पनी पनि होइन, त्यो त त्यसले त्यस्तो अभाव छैन होला।
अनि बढी जानकारीको लागि हाम्रो अध्यक्ष शाखाको अध्यक्ष, जिल्ला शाखाको अध्यक्ष सत्यनारायण शाह हुनुहुन्छ, उहाँसँग सम्बन्ध गर्नु होला।
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद। जनकपुर अञ्चल औषधि व्यवसायी सङ्घ र हाल जिल्ला भइसकेको औषधि व्यवसायी सङ्घ धनुषाका अध्यक्ष हुनुहुन्छ, के कोषाध्यक्ष हुनुहुन्छ विजय कुमार शाह। उहाँसँग हामी कुराकानी गर्दैछौँ यो कोरोना सङ्क्रमणको सम्भावनालाई लिएर यस क्षेत्रमा औषधिहरूको स्टकको अवस्था के छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। दोनों आदमी के
मैथिलीमा कहबै?
जिल्ला नेपाली।
नेपाली भन्नुहोस् न, के छ यो औषधिहरूको स्टक के कस्तो अवस्थामा छ? अत्यावश्यक औषधिहरू कुन कुन सप्लाई भइरहेछ छैनन्, के छ अवस्था 1 महिना 2 महिनासम्मको लागि?
अहिले हाम्रो जनकपुर अञ्चलभरिमा जनकपुर धाममा जति पनि कम्पनी इन्डियन या नेपाली सबैका डिस्ट्रिब्युटरहरू जनकपुरमै छन्। अरू गाउँतिर इन्टेरियरतिर पनि गौशालामा पनि यसका स्टोकिस्टहरू छन्। औषधिको अहिले हामीहरूको सहज रूपमा औषधि आइरहेको छ। त्यसको वातावरण चाहिँ हाम्रो केन्द्रीय जुन एनसिडिए छ, नेपाल औषधि व्यवसायी सङ्घ, त्यो सङ्घले पनि हामीहरूको चाहिँ यहाँ औषधि आपूर्तिमा केही अप्ठ्यारो नहोस् भनेर सहजता अपनाउनु भएको छ। यहाँ औषधिको अभाव खासै छैन। औषधि जुन कन्ज्युमरलाई, जुन ग्राहकलाई, जुन प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूलाई औषधि हामीहरूले सहज ढङ्गले अहिले पनि उपलब्ध गराइरहेको छौँ। औषधिको केही हामीहरूको आउने दिनमा 1-2 महिनामा केही मतलब कि कठिनाइ हुने छैन।
खास गरेर कुन कुन औषधिहरू प्रतिबन्ध भएको छ? आयात भारतले कतिपय औषधिहरू निर्यातमा चाहिँ प्रतिबन्ध लगाइदिएको भन्ने कुरा आएको थियो होइन, नेपालमा पनि होइन, त्यस कारणले के कति अप्ठ्यारो भएको छ? अहिले खास गरेर यो कोरोनालाई लक्षित कोरोना, सम्भावित कोरोना, मानव कोरोना सङ्क्रमण भइहाल्यो, डाक्टर साहबहरूले औषधि लेख्नुभयो भने कोरोनाका लागि ती औषधिहरू छन् कि छैनन् मौजदातमा?
कोरोनाको औषधिहरूमा कोरोनाको वास्तवमा कोभिड-19 कोरोना जुन भाइरस विश्वभरिमा जुन महामारी फैलिएको छ त्यसको खासै किटान गरेर त्यसको औषधि या इन्जेक्सन कुनै पनि अहिलेसम्म पत्ता लागेको छैन। तर त्यसको सम्भावित लक्षणहरूको मध्यनजर गर्दै त्यसमा तपाईँलाई ज्वरो आउने, रुघाखोकी लाग्ने, त्यसै साइनेक्स ट्याब्लेट भयो, पारासिटामोल ग्रुपको भयो या एन्टिबायोटिकमा एजिथ्रोमाइसिनहरू भयो, यो औषधिहरू चाहिँ अहिले ग्राहकहरूले बढी मागिरहेका छन्। त्यस कारणले त्यो औषधिहरू अहिले यहाँ अभाव छैन।
कफ सिरप र प्यारासिटामोल र एजिथ्रोमाइसिन लगायतका ट्याब्लेटहरूको, साइनेक्सहरूको अभाव छैन।
छैन। यसमा तपाईँलाई अब जुन अहिले प्रचार प्रसार जुन मिडियामा जुन अहिले सचेतना भइरहेको छ कि
मलेरियाको औषधि जुन खुवाइने भनिन्छ नि, कतिपय देशले मलेरियाका औषधिहरू पनि चलाइरहेछन्। अमेरिकाले पनि माग गर्यो भारतसँग हिजै, होइन?
हाइड्रोक्लोरोक्विन 200 mg भनेर अमेरिकाले इन्डिया मोदी सरकारसँग मलाई यो औषधि उपलब्ध गराउनको लागि सहयोग माग्नु भएको छ। त्यो वास्तवमा अब मलेरियामा जुन प्रयोग हुने औषधि छ त्यो औषधिले पनि कोरोना भाइरसलाई मतलब कि हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँले माग गर्नुभएको छ। त्यो औषधि चाहिँ इन्डिया गभर्मेन्टले बढीभन्दा बढी मात्रामा इन्डियाले बनाइरहेको छ। यसमा नेपाली कम्पनीले पनि यसको औषधि क्युमेड फार्मास्युटिकल्स, अरू फार्मास्युटिकल्सहरू पनि नेपालमा पनि यो औषधि बनाइरहेको छ। खास गरी यो अब कोरोना भाइरसको लागि अब सजग सचेतना रहनको, सचेतना अपनाउनको लागि जुन मिडियामा आइरहेको छ नि hand sanitizer, mask, Dettol, hand wash, यिनीहरूको अलिकता डिटोल र हिमालय कम्पनीका सेनिटाइजरहरूको अलिकता अभाव देखिन्छ जनकपुर मार्केटमा। नेपाली कम्पनीहरूको ह्यान्ड सेनिटाइजर उपलब्ध छ। मास्क पनि अलि अप्ठ्यारो छ, तर कपडाको मास्कहरू अहिले बनाएर मार्केटमा उपलब्ध गराइरहेको छ। यही अवस्था छ हाम्रो।
इमर्जेन्सी अत्यावश्यक लाइफ सेभिङ ड्रग्स भन्छ नि, हजुर, ती ड्रग्सहरूको अवस्था कस्तो छ, कुन कुन?
लाइफ सेभिङ ड्रगहरू जुन heart patient, BP patient, cardiac जुन लाइफ सेभिङ ड्रगहरू छ त्यो ड्रगहरू अहिले हामीहरूको यहाँ जति पनि रिटेल पसलहरू छ त्यहाँ लगभग लगभग मौजाद ठिकठाक अवस्थामा छ। केही अभाव सिर्जना भएको छैन अहिले।
भनेपछि जनकपुरका मान्छे आत्तिनु पर्ने अवस्था छैन, औषधि अभाव होला भनेर आत्तिनु पर्ने अवस्था छैन।
जनकपुरको जनतालाई औषधिको अभाव छ भन्ने भ्रममा पनि नपर्नु होला र त्यसको अभावको हल्ला पनि छैन। र हामीहरू आफ्नो जनकपुर अञ्चल व्यवसायी सङ्घ र धनुषा जिल्ला एनसिडिएले हामीहरू यस्तो अभाव सिर्जना हुन दिने छैनौँ। हामीहरू हदसम्म यसलाई मतलब कि सरलीकरण गरेर जनतामा कुनै पनि औषधिको अभाव हुन दिने छैन, त्यो हामीहरू वचनबद्ध छौँ।
प्यारासिटामोलको त अभाव हुँदै हुँदैन।
पारासिटामोलको अहिलेसम्म अभाव भएको छैन।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।